गर्न पाइँदैन। कसले पठाएको यहाँ?
होइन, त्यो निस्किने र जाने बेलामा छुट दिनुपर्थ्यो होइन।
यो कसरी आएका छन् मान्छेहरू?
हामी अभियानबाट हो, दुर्गा प्रसाईको अभियानबाट आएको
सबैले हाम्रा नर्स नाताले सम्म खाएका छन्। हामी कुरा हामी कामदार हो, कामदार हामी हो।
हो। तपाईँहरूलाई छिर्नु नदिनु, निस्किनु नदिनु, त्यो चाहिँ छुट्टै कुरा हो होइन। तर हामीले विरोध गर्नु त पाएँ त दिदी, विरोध गर्नु त पाएँ त।
त्यस्तो होइन नि सर, हामी 24 वर्ष भयो हामीले काम गरेको, मरि भए हामी मर्थ्यौँ, हामीलाई क्यान्सर हुनुपर्थ्यो, किन भएन भाइ?
देख्न सक्नुहुन्छ
हामीले काम गरेको
तपाईँहरूले विरोध गर्नु, तपाईँले काम गरिरहेको
दर्शकबिनहरू यहाँ तपाईँको
त्यसै हेर्नुहोस् यसरी आउनु परिवार हाम्रो सबै यसैले पाल्छ।
विरोध गरेको छैन। त्यही भएर विवाद नगरौँ है।
हाम्रो अहिलेसम्म हाम्रो साउ भनेको बाउ तपाईँहरूले सबैलाई मिस हुन्छ।
ल ल।
अहिले कुन चाहिँ छ राम्रो? कुनै दिन हामीले के तरकारी पकायौँ भने हाम्रो नुन बढी हुँदैन।
हामी अहिलेसम्म केही भएको छैन त्यो भन्ने होइन।
हो नि, केही भएन अहिलेसम्म। हामी यहाँ हाम्रा परिवारहरूले खान्छन्, हाम्रा इष्टमित्रले खान्छन्, सबैले खान्छन् यो चाउचाउ, कसैले नखाने छैन।
त्यो हामी 40 वर्ष काम गर्न पुग्न लागिसक्यो होइन। तपाईँहरूले होइन त्यो एउटा मान्छेहरूमा भ्रम फैलाउनु पनि राम्रो होइन क्या।
हेर्नु, अनि हामीलाई यहाँ आएर त हाम्रो रोजगारी खोज्न आए जस्तो भयो कि भएन?
मैले ल
ल भन्नुहोस् त तपाईँहरूले एउटा कुरा भयो भएन भाइ भन्नुहोस् त।
तपाईँहरू होइन, हामी यहीँ बस्ने पनि खाइन्छन्, खाइँदैन? हामी यहीँ काम गर्ने के मुखमै हालिँदैन?
यो अब हामी त अब मिडियाबाट हो दिदी।
हाम्रो
हजुर,
अब मेन कुरा
परिवारमा लगिँदैन?
होइन, तपाईँहरू नै आउनुभयो, हामीले पनि एक दुई शब्द कुराहरू राख्न पायौँ, ठिक छ।
तपाईँको अब यो हाम्रो हजुर
हामीलाई पनि त होइन, हामी 45 40 50 वर्ष हुन लागिसक्यो हामीले यहाँ जाइरहेको, अहिलेसम्म को मरेको?
त्यो चाहिँ होइन। तपाईँहरूले पनि होइन के हो क्यान्सर हुने भए यो अफिसमा पनि हुन्थ्यो गाडी।
कोही
भनेपछि यो एउटा दुर्गा प्रसाईको अभियन्ताले अगुवा मात्रै ला हो वा चौचौलाई।
त्यो त्यही हो।
हजुर हजुर।
त्यो होइन, त्यो हो क्या।
अब यहाँ त्यस्तो कुराहरू त्यो भ्रम फैलाउने बढी हुन्छ।
अब हामीले पकाएर बच्चाहरूलाई पनि खुवाएको छौँ, हामीले पनि खाएको छौँ, हामीलाई स्वास्थ्यमा केही भएको छैन, केही भएको छैन।
खै हाम्रो अहिलेसम्म कसैलाई केही भएको छैन।
त्यो भ्रम चाहिँ
हो, मान्छेहरूले एउटा किनभने माथि उभिनु लागेको
तपाईँहरू 40 वर्ष यहीँ काम गर्नु भएको है?
हामी काम गरेको 38 वर्ष भइसक्यो हामी काम गरेको।
मान्छेलाई खुट्टा तान्छन्, हेर्नुहोस् भाइ यो कुरा होइन। अब साउ भयो, साउले सबैभन्दा
हामी 38 49 पुग्नेमा मान्छे हामी जिन्दा हामीलाई रोग लाग्न पर्ने नि त।
हिजो मात्रै हामीले बनाएर खाएको छौँ, हामी केही भएको छैन। अनि कस्तो विरोध गरेको, कस्तो विरोधी पार्टी हो यो?
अब हाम्रा यहाँ मजदुरीहरूले पनि लुकी छेपी खान्छन्,
यो त उही गरी खाने भाँडो खोसेको हो क्या
हामी त काम गरेर खाने हो,
खाने चाउचाउ
मान्छेलाई।
होइन? हामी त काम गरेर खाने हो होइन, यस्तो विरोध गर्न आउन पाइँदैन नि त।
खाइरहेको छ।
बेरोजगारी बढ्ने त हो नि यो त।
हाम्रो बच्चाहरूलाई त्यही खान दिइराखेका छौँ हामीले।
तपाईँहरूले त किन मिडिया भए पनि तपाईँहरूले चाहिँ ठाउँमा गएर भन्नु न हामीलाई के, हाम्रो मजदुरहरूलाई त हामीलाई
हजुर। हामीले त्यही तपाईँहरूले बोलेको नै देखाउनु त हो हामी होइन, हजुरहरूकै यो बोली नै।
होइन, खाने बित्तिकै बिरामी को परेछ?
हजुर
खाने बित्तिकै बिरामी को पर्यो अहिलेसम्म?
मऱ्यो रे अहिले भने त भाइ।
मर्न त हस्पिटल लगेपछि अहिले बिरामी पऱ्यो, हामी पनि गर्छौँ नि,
म त्यो अब हजुर
जन्मेर मर्ने त सबैजना मर्छन् नि।
मर्दैनौँ? कुन चाहिँ मऱ्यो खै, हामीले खाइरहेछौँ मरेको।
त्यो चाहिँ अलिकति भ्रम फैलाएको हो क्या यो, केही पनि होइन।
यतिखेर दर्शकबिनहरू
दिनकै हामीले खाइरहेछौँ, बच्चाहरूलाई खुवाइरहेछ, हामी केही भएको छैन, स्वस्थ छौँ।
के भने हामीलाई नै सुविधा दिएर दिइरहेछ भने त्यो भ्रम
हाम्रो सबै बच्चाहरूले मात्र होइन, नर्स नाता हाम्रा कुटुम्बहरू सबैले हामीले त्यो चाउचाउ
अहिले त्यस्तो गर्दा भने हामी पनि गरी खाने काम त हो
हुन त प्रख्यातै तपाईँको प्रख्यात चौचौ हो वाए भन्ने कुरा होइन तपाईँको।
खाइरहेको छ अहिलेसम्म।
अब अहिले चाहिँ केही दिन यता चाहिँ यस्तो विषय आयो भने त अब उहाँहरूको कुराहरू चाहिँ त्यो रहेछ होइन त।
त्यो मान्छेहरूलाई कस्तो भने
अभियान त अब दुर्गा प्रसाईको अभियन्ताजीहरूको भनाइ चाहिँ मान्छे मऱ्यो भने दिदीले सुन्नुभयो।
अघि त्यहाँ भाइले भन्यो नि, त्यहाँ भाइले भन्यो
हजुर
होइन?
मान्छे मऱ्यो भने अहिले
बोल्न त जे बोल्दै नि हुन्छ, अब के कारण मान्छे त मर्छ नि, एकचोटि सबै जन्मेर मर्छन्,
जन्मेर नमर्ने
कुन चिज
तर के
को हुन्छ मान्छेलाई?
खाएका छैन हेर्नु, रोटी छ होइन, अब मकै भुटेका बेच्छन्, सबै खाने चिज त बेच्छन् नि होइन।
चाउचाउ खाएर मऱ्यो भने त्यो चाउचाउ पार्टीको हामी मर्नु पर्ने पहिला, हाम्रो बच्चा मर्नु पर्ने, सबै मर्नु पर्ने
38 वर्षसम्म मरेन,
ए ल भाउजू नमस्कार। ल भाउजू,
अहिले चाहिँ मऱ्यो, क्यान्सर लागेर।
ए ल भाउजू अनि के ल यो हजुर अहिले भनाइ चाहिँ त्यो अब तपाईँको चौचौ अहिले 2-4 दिन अगाडि चाहिँ हजुर हजुर
अहिलेसम्म होइन हाम्रो परिवारहरू ठुलो ठुलो हुन्छ होइन, अर्कै मिस्टेक हुँदैन, यत्रो हुन्छ त।
2-4 दिन अगाडि चाहिँ त्यो भयो भन्ने कुरा चाहिँ रहेछ उनीहरूको होइन।
हल्ला जे पनि चम्काउँछ त्यो चाहिँ भ्रममा
हजुर हजुर। त्यस तपाईँहरूको अब के भनाइ छ त भाउजूहरू? ल अब अन्तिम दिदी सबैको
हामी त जाइरहने बच्चा बाबु अहिलेसम्म कोही मरेका छैनन्।
गरी खाने खोज्न लागेको जस्तो लाग्छ हामीलाई। मान्छेहरू बेरोजगारी बढाउने हो, त्यही हो।
काम गरेर खाने भाँडो खोज्न लागेन आएको
बन्द हुनु भएन, यस्तो आन्दोलन गर्नु भएन हजुरहरूको माग।
बन्द हुन भएन। सुधारिहाल्छौँ।
ए हजुरहरूको जान पाओ सबै यहीँबाट होइन।
होइन। चाउचाउ मात्रै बिग्रिया भए त हामीले खाएको छौँ, बच्चाहरूलाई खुवाएको छौँ, रोग लाग्न पर्ने सबैभन्दा पहिला त हामी मर्नु पर्ने, बच्चाहरूले त केही
रोग लाग्न पनि नि त, त्यही त बढी ती काम गर्नेहरू मर्नु पर्ने नि त।
दिनहरू आफूहरू तपाईँहरूले पनि खानु भयो होला। अब यहाँको कर्मचारीहरूको भनाइ सुन्नुभयो, सक्दो सेयर सब्सक्राइबर।
मान्छेहरू रोग लाग्न पाएर चोरेर हिँडेका छन्।
यो तपाईँहरूलाई के यो आरोप मात्रै हो दिदी? त आरोप मात्रै हो यो कुराहरू सबै यो।
मिस्टेक हुन्छ नि, एउटा ठाउँमा मिस्टेक हुन्छ, सबैको मिस्टेक
हजुर हजुर। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यतिखेर तपाईँको।
त्यस्तो कुरा गर्नुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर। यहाँको जस्तो विनोद चौधरीका जब कर्मचारीहरू